कुनै पनि हालतमा त्यो ठाउँमा त्यो केबुल कार भन्ने परिकल्पना पनि गर्न हुँदैन। त्यो पाप लाग्ने कुरो हो।
आज पुरै
जनताको नोकर बनेर सेवा गर्छु भनेर जाने, भट्टाभट सार्वजनिक सम्पत्ति चाहिँ व्यक्ति व्यक्तिको जिम्मा लाउने। पाथिभरामा एक केबुल कार बन्न हुँदैन, दुई हुँदैन, तीन हुँदैन। केबुल कार नै बनाउनु हो भने अन्य ठाउँहरू छैन। त्यो झोलुङ्गे पुलमा चाहिँ झुन्ने र विद्यार्थीहरू चाहिँ पढ्न गएर त्यहाँ गएर झोलुङ्गे पुल बनाएर 5-5 रुपियाँ टिकट ल्याएर चाहिँ वारिपारी गराइदेऊ न। त्यो हुम्ला जुम्लाको स्याउ ल्याउन गाह्रो भइरहेछ बाटोबाट, होइन, सडक छैन। त्यो हुम्ला जुम्लाको स्याउ तल लिएर आउन, त्यहाँ केबुल कार हाल, कम्तीमा चाहिँ त्यहाँको स्याउ तल ल्याउँ, तलको माथि लैजाउँ, सामान ढुवानी गरौँ। त्यो नगर्ने। त्यो योगेश भट्टराईलाई जनताले भोट नदिएको भए, जनताले चाहिँ प्रतिनिधि नबनाए ती सांसद बने। अब हेर्नुहोस्, योगेश भट्टराईले इतिहासमा अब फर्केर पनि त्यो ताप्लेजुङबाट चुनाव जित्दैनन्। यही केसले ताप्लेजुङको जनताको आवाज नसुन्ने कस्तो सांसद हो? ओह्रालो झरेको मृग जस्तो त योगेश भट्टराईको यो दही चिउरे प्रवृत्तिले कहिले पार्टी फुटाउने, कहिले कता जाने, कहिले कता जाने भइसकेको थियो। कमिसन र चाहिँ भ्रष्टाचारको चक्करमा, कमिसनको चक्करमा जनताको आवाज लत्याउने, जनताको प्रतिनिधि भएर जनतालाई अन्डर एस्टिमेट गर्ने, जनताको आवाजलाई, जनताको चाहना, जनताको इच्छालाई अन्डर एस्टिमेट गर्ने, यो सरकारले जानाजान त्यहाँको जनतासँग जोरी खोज्दैछ। यो सरकारलाई मान्दिनँ, हाम्रो सरकार हामी निर्माण गर्छौँ, हाम्रो प्रतिनिधि हाम्रो बनाउँछौँ, हाम्रो क्षेत्र, हाम्रो चाहिँ ठाउँलाई हामी बनाउँछौँ क्षेत्रको विकास भनेर भोलि चाहिँ विद्रोहको, जनविद्रोहको अवस्था आउन सक्छ।
भनेपछि यो गम्भीर विषयमा सरकारले
पाथिभरा मात्रै होइन, कुनै पशुपति नाथदेखिको ठाउँदेखि, बौद्धनाथ स्तूपादेखि, काठमाडौँको चन्द्रगिरी डाँडोदेखि कुनै पनि अब अहिले भूमि विधेयक ल्याएर चाहिँ जुन चाहिँ भूमि चाहिँ वितरण गर्ने भनेको छ, नदी नाला ताल तलाउ हिमाल पहाड कुनै पनि सार्वजनिक सम्पत्ति व्यक्तिलाई र व्यापारीलाई, माफिया र तस्करलाई जिम्मा लाउन पाउँदैन।
व्यापारीकरण गरिनु भएन,
बाल मन्दिर होस्, चाहे चाहिँ ललिता निवास होस्, चाहे गोदावरी होस्, चाहे चाहिँ चन्द्रगिरी डाँडो होस्, त्यसमाथि पनि पाथिभरा जस्तो एउटा चाहिँ आस्थाको केन्द्र, त्यो चाहिँ प्राकृतिक रूपमा र प्राकृतिक र जैविक विविधता त छँदैछ, त्यसको विनाश त हुने नै भयो। त्यो मात्रै होइन, यो त संस्कृतिसँग जोडिएको छ, एउटा आस्थासँग जोडिएको, एउटा ठुलो समुदाय कुनै पनि हालतमा त्यो ठाउँमा त्यो केबुल कार भन्ने परिकल्पना पनि गर्न हुँदैन।
संस्कृति विनाश हुन्छ भन्दैछन् त्यहाँका मान्छेहरू।
त्यो पाप लाग्ने कुरो हो।
आज पुरै हङ्गामा चाहिँ हेर्नुहोस् त, त्यहाँ बन्द घोषणा गरियो, त्यहाँ
सुन्नुहोस् है त, यहाँ त के भयो भने सरकार हौसी हो क्या, ललिता निवास खाए, आज त फिर्ता गरे भनेका छन्, बाल मन्दिरका सार्वजनिक जग्गा पनि व्यक्तिलाई चलाउन दिए, होइन।
गिरिबन्धु गरे
अब गोदावरी रिसोर्ट भनेर गोदावरी भिलेज रिसोर्ट तपाईँले हेर्नु, त्यत्रो सम्पत्ति चाहिँ एउटा रिसोर्टलाई चलाउन दिन्छन्, होइन। अनि चन्द्रगिरी डाँडो दिए। अब हौसी नै के गर्यो भने प्राकृतिक सम्पदाहरू अथवा चाहिँ सार्वजनिक सम्पत्ति दिँदै गए। खोला नाला हेर्नुहोस्, काठमाडौँकै सबै भूमाफियाहरूले खाइसके, त्यहाँमाथि नपुगेर अब भूमि विधेयक ल्याएर चाहिँ वन जङ्गल निकुञ्जहरू समेत चाहिँ जिम्मा लाउने गरी चाहिँ नीति ल्याएका छन्, त्यसको विरोध भइ नै राखेको छ।
बाँडिदिने भनेर।
र त्यसको सुन्नु, त्यसको पराकाष्ठाको रूपमा के त्यहाँको लिम्बूहरूलाई हेपेको, लिम्बू मात्रै होइन, त्यहाँको राईहरूलाई हेपेको, त्यहाँका स्थानीयवासी, त्यो बाहुन होस् छेत्री होस्, होइन, आदि होइन, बाहुन छेत्री त्यहाँ हिन्दू बुद्धिस्ट होइन, लिम्बू राई जोसुकै त्यस्तो आस्थाको केन्द्र त्यहाँ चाहिँ चुनौती आइसकेको छ।
अब ताप्लेजुङको त्यो डाँडो पनि आदिवासी मूलवासीहरू त्यहाँको होइन, सबै
जनस्तरबाट यसले के आइसक्यो भने सुन्नु, प्रतिवाद होइन, सुन्नु, अहिलेका नेताहरू यी नेताहरू भनेको जनताको प्रतिनिधि हुन्, जनताका सेवक हुन्, सर्भेन्ट अफ पिपुल हुन् नि त।
होइन प्रतिवाद नि। अहिले तपाईँको प्रतिकार भइरहेको छ, हेर्नुहोस् त, बन्द घोषणा भयो।
जनताको नोकर बनेर सेवा गर्छु भनेर जाने, भट्टाभट सार्वजनिक सम्पत्ति चाहिँ व्यक्ति व्यक्तिको जिम्मा लाउने, अनि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ यी सबै नेता चाहिँ सबै पार्टीका दलका नेता, व्यापारी व्यवसायीहरूको चाहिँ त्यहाँ चाहिँ प्रत्यक्ष अप्रत्यक्ष लगानी छ। उनीहरूको आफ्नो चाहिँ कमिसनको
त्यसो भए अहिले सरकारमा भएका व्यक्तिहरूकै लगानी भएकै कारण त्यो जबरजस्ती गरिरहेका हुन्, के लाग्छ?
त्यो जुनसुकै होस् न, पाथिभरामा एक केबुल कार बन्न हुँदैन, दुई हुँदैन, तीन हुँदैन। केबुल कार नै बनाउनु हो भने अन्य ठाउँहरू छैन। त्यो झोलुङ्गे पुलमा चाहिँ झुन्ने र विद्यार्थीहरू चाहिँ पढ्न गएर त्यहाँ गएर झोलुङ्गे पुल बनाएर 5-5 रुपियाँ टिकट ल्याएर चाहिँ वारिपारी गराइदेऊ न। चन्द्र ढकाललाई मेरो चाहिँ सुझाव, जहाँ जहाँ चाहिँ झोलुङ्गे पुल नभएर होइन, डोरीमा चाहिँ के अरे
त्यहाँबाट पुल बनाइदेऊ, ज्यान जोखिममा राखेर हेर्नुहोस् त,
नदीमा चाहिँ फड्के लगाएर कोही चाहिँ पौडिएर, कोही चाहिँ भैँसीमाथि चढेर हिँडिरहेको देखिन्छ, कोही चाहिँ पुलमा चाहिँ एउटा तुइनमा चाहिँ डोरी लगाएर झुन्डेर गयो, बरु 5-5 रुपियाँ ल्याऊ त्यहाँ बनाइदेऊ न पुल, नभए केबुल कार हालिदेऊ वारीदेखि पारी, पारीदेखि वारी आउने 1 किलोमिटरको पुल हुन्छ, त्यहाँ चाहिँ त्यो नबनाउने होइन।
त्यहाँबाट बनाइदेऊ पुल होइन।
पहाडमा जाने ठाउँमा कति ठाउँमा विकट ठाउँहरू छ, त्यो हुम्ला जुम्लाको स्याउ ल्याउन गाह्रो भइरहेछ बाटोबाट, होइन, सडक छैन। त्यो हुम्ला जुम्लाको स्याउ तल लिएर आउन, त्यहाँ केबुल कार हाल, कम्तीमा चाहिँ त्यहाँको स्याउ तल ल्याउँ, तलको माथि लैजाउँ, सामान ढुवानी गरौँ। त्यो नगर्ने, त्यो पनि एउटा व्यापारीले गर्ने होइन। यो सरकार लाची सरकार के गर्न बसेको, कर मात्रै खाने, अनि चाहे चाहिँ रेमिटेन्सको पैसा होस् कि किसानको होस् कि करको पैसा थुपार्ने, तलब भत्ता खाने अनि कमिसन खाने बस्ने, त्यसको लागि सरकार बनाएको हो। युवा जति विदेश गइरहेछन् रोक्न सकेका छैन, र यहाँ बसेको जनतालाई रोजगार दिन सकेका छैन, निःशुल्क स्वास्थ्य दिन सकेका छैन, शिक्षा दिन सकेका छैन, सबै प्राइभेटाइजेसन, उपचार गर्नु पर्यो प्राइभेट हस्पिटल होइन, शिक्षा लिनु पर्यो बोर्डिङ स्कुल।
सबै Boarding school.
हाम्रो चाहिँ चित्रबहादुर केसीले भन्थे त्यो बेसारे चाहिँ गाडीले चाहिँ 12 वर्षसम्म चाहिँ 12-15 वर्ष चाहिँ विद्यार्थी ओसार्छ, 12 वर्ष प्लस टूसम्म पढाउँदाखेरि यो देशमा प्राइभेट स्कुलले एउटा विद्यार्थीले न त चिया बनाउन जान्दो रहेछ, न त खाना पकाउन जान्दछ, न त लुगा धुन जान्दछ, न एउटा प्लम्बिङको काम जान्छ, न इलेक्ट्रिसियन जान्छ, न एउटा कम्प्युटर बनाउन जान्छ। अब मोबाइल सबैले बोक्छन्, मोबाइल बनाउन जान्दैन, केही पनि काम गर्न जान्दैन, एउटा सर्टिफिकेट लिन्छ अनि फेरि के गर्छ भन्दा कोरियन भाषा पढ्छ, जापानिज भाषा पढ्छ होइन, हिब्रू भाषा पढ्छ होइन, सक्ने जति त युरोप अमेरिका पढ्नै भनेर जान्छन्, नभए काम गर्न जान्छन्। त्यो पनि नसक्नेहरू दुबई, कतार, मलेसिया होइन, देशका युवाहरू 12 कक्षा पास गरेपछि विदेश जानुपर्ने
पाथिभराको निर्माण कार्य त अब ठेक्का भइसकेको, अब तपाईँले अघि भनिसक्नुभयो एकजना व्यापारीलाई जिम्मा दिइसकिएको छ। अस्ति आएर उनको केन्द्रीय कार्यालय आइएमएको हेडक्वार्टर पनि आएर त्यहाँका पहिचानवादीहरूले घेरे पनि र अहिले पनि बन्द छ पूर्वाञ्चलमा, होइन, लिङ्गवान पुरै ठप्प छ।
होइन।
अब योलाई चाहिँ खास गरी सरकारले अनुमति दिने, व्यापारीले पनि एक खालको लगानी गरिसकेको अवस्था, त्यहाँ तपाईँको रुखसुख काटेर केही संरचनाहरू बनाउन सुरु गरिसकेको अवस्था, डोजर लगाएर त्यहाँ चाहिँ सम्याउने काम भइरहेको छ। यो जबरजस्तीले कहाँ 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 पुग्छ?
तपाईँले के बुझ्नु पर्यो भने जबरजस्ती होइन, यो देशमा नेताहरूलाई के दम्ब घमण्ड छ भने हामीले आदेश फरमान गरिसकेपछि, हामीले निर्णय गरिसकेपछि कसैको केस चल्दैन।
कसैको केही चल्दैन होइन,
हामी चाहिँ आर्मी लगाएर, पुलिस लगाएर होइन, बन्दुक देखाएर होइन, अनि त्यही तर्साउनलाई एक दुई आज मात्रै कति छजना घाइते, अस्ति मात्रै चाहिँ छातीमा गोली हालेका छन्।
हेरेर भए गोली हाने नि सर, छातीमै गोली हाने नि। हेर्नुहोस् त,
यो एउटा चाहिँ आतङ्कवादीलाई पनि घुँडा मुनि गोली हान्नु भन्ने आदेश हुन्छ एउटा अपराधीलाई पनि
भनेपछि सरकार जबरजस्ती चाहिँ मुकुलुम पाथिभराको जुन एउटा ऐतिहासिक महत्त्व छ त्यसलाई मार्न लागिरहेको छ भनेर।
होइन। अपराधीलाई इन्काउन्टर गर्दाखेरि, एउटा आतङ्कवादीलाई इन्काउन्टर गर्दा घुँडामुनि गोली हालिन्छ, सकेदेखि जिउँदै पक्रिन्छ। यहाँ त एउटा संस्कृतिको चाहिँ संरक्षण गर्नुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ, जैविक विविधताको हाम्रो आस्थाको धरोहरको संरक्षण गर्नुपर्छ भनेर विरोधको आवाज गरेका नि हुन्। त्यसलाई सच्याउन सकिन्छ, करेक्सन गर्ने चाहिँ ठिक छ त, त्यहाँ बनाउन नमिल्ने भनेर ठिक छ होइन, त्यो आस्थाको धरोहरलाई बाँकी राखेर होइन 2-4 किलोमिटर तल्लो भेगमा बनाउन सकिन्थ्यो होला नि, त्यसलाई सुन्नु संशोधन गर्न सकिन्छ।
फेरि यस्तो रहेछ क्या अधिवक्ताज्यू,
अथवा त्यो प्रोजेक्टलाई त्यहाँको स्थानीय निकायहरू त्यहाँ चाहिँ सडकबाट पनि जान सकियोस् हो नि। पहिलो त सडक मार्ग पनि त चाहिन्छ नि होइन, त्यहाँभन्दा नि पहिलो हो भने होइन पैदल मार्ग नै काफी छ।
अहिले त वर्षौँदेखि गइरहेको छ नि सर, सडकैबाट गइरहेको छ
सुन्नुहोस् है त, पैदल मार्गलाई पनि चाहिँ हस्तक्षेप नहोस्, त्यहाँको चाहिँ स्थानीय व्यापार व्यवसायीहरू त्यहाँको स्थानीयहरूलाई असर नपरोस्, सडक मार्ग पनि सञ्चालन रहोस् होइन, र चाहिँ केबुल कार पनि कहाँसम्म लान मिल्ने हो होइन, केही किलोमिटर तल होइन, होइन ठिक छ।
होइन। त्यहाँका स्थानीय त केबल कार चाहिँदै चाहिँदैन भन्छन्, नो केबल कार भन्छन्।
सुन्नु सुन्नु, त्यो त के भने यही हुन्छ, जहाँ एक्सन जस्तो एक्सन हुन्छ त्यस्तै रियाक्सन हुन्छ नि।
त्यस्तो रियाक्सन हुने त जबरजस्ती गर्दैछ
सरकारले जबरजस्ती गर्न खोज्यो भन्थ्यो कि पब्लिकले के भने जनताभन्दा ठुलो सरकार हो, सरकार भनेको के हो? मन्त्री सुन्नु न, सुन्नु है त, हो नेपालमा सार्वभौम सत्ता सम्पन्न हामी नेपाली जनता भनेर प्रस्तावनामा लेखेको छ भने सार्वभौम सत्ता सम्पन्न सबैभन्दा शक्तिशाली अथवा सार्वभौम त जनता हो नि, जनताको म्यान्डेटभन्दा माथि कोही पनि छैन।
जनताले चाहिएन भन्छन्, उनीहरूलाई हामीलाई चाहिएन भनेपछि त्यहाँ किन जबरजस्ती छ?
जनताले चुनेर पठाएको त हो सांसद भनेको त, त्यो सांसदले बनाएको मन्त्रीमण्डल हो, त्यो मन्त्रीमण्डलको चाहिँ नेतृत्व गर्ने सरकार हो, प्रधानमन्त्री हो नि त।
तर त्यहाँका जनता, त्यहीँका सांसद योगेश भट्टराईमाथि खनिरहेछन्,
सुन्नु छोड्नु न, त्यो योगेश भट्टराईलाई जनताले भोट नदिएको भए, जनताले चाहिँ प्रतिनिधि नबनाएर ती सांसद बने कि होइन?
अहिले उहाँ नै जित्छन् भनेर जनताले आरोप लगाइरहेका छन्।
सुन्नु सुन्नु सुन्नु, यो एउटा कुरो के हो भने यी त मतियार हुन्, अहिलेको सरकार केपी ओलीको नेतृत्वको मतियार न हो चाहिँ।
उहाँले त बनाउनुपर्छ भनिरहनु भएको छ
अब के भने अब हेर्नुहोस्, योगेश भट्टराईले इतिहासमा अब फर्केर पनि त्यो ताप्लेजुङबाट चुनाव जित्दैनन् यही केसले। अब कहिले पनि त्यो परिकल्पना नगर्दा हुन्छ, योगेश भट्टराईको राजनीति सक्यो।
यही केसबाट।
यही पाथिभरामा केबल कार लाने कमिसन खाने आशले न हो, उनलाई अरू त केही पनि होइन, हतै आउला कमिसन अरू त होइन।
त्यहाँको सांसदले चाहिँ हुँदैन यो भनिदिएको भए कुनै पनि व्यापारीले आँट गर्दैन,
त्यहाँको सुन्नु, ताप्लेजुङको सुन्नु, ताप्लेजुङको जनताको आवाज नसुन्ने कस्तो सांसद हो, कस्तो नेता हो? उनी त विद्यार्थी राजनीति गरेर आएको, भोलि चाहिँ केही चाहिँ हदसम्म चाहिँ भोलि देशको नेतृत्व गर्लान् भनेर आशा गरेको नेताले त्यो हदसम्म त्यो सोच तुरन्त उहाँले चाहिँ बरु विश्वप्रकाश गगनहरूले यो कुरा बोलेका छैनन्, युवा नेताहरूले बोलेका छैनन्, नयाँ पार्टीले नयाँ युवाहरूले बोलेका छैनन्। अब यो केसबाट त ओह्रालो त झरिसके, सुन्नु, ओह्रालो झरेको मृग जस्तो त योगेश भट्टराईको यो दही चिउरे प्रवृत्तिले कहिले पार्टी फुटाउने, कहिले कता जाने, कहिले कता जाने भइसकेको थियो होइन।
उहाँले त छलफल गरेर बनाइनुपर्छ भन्नुभएको छ।
अब त यो सुन्नु, कमिसन र भ्रष्टाचारको चक्करमा योगेश भट्टराईले आफ्नो राजनीतिक सिद्धाए।
अब यो केसले झन् उहाँको राजनीति सक्यो।
अब ताप्लेजुङमा यी योगेश भट्टराई फर्केर नजाँदा नि हुन्छ, त्यहाँ चुनाव उठे त परिकल्पना उठे भने यिनीहरूको जमानत जफत हुन्छ। अब त्यहाँका जनताले भोट दिन्छन् योगेश भट्टराईलाई, होइन?
गाली गरिरहेछन् नि अहिले, अब देख्छौँ हामीले, हेर्नुहोस्।
अब यिनले जमानत जफत हुन्छ, यिनले उम्मेदवारी दियो भने त अब त्यहाँ त फर्केरै नगए पनि हुन्छ। कमिसन र चाहिँ भ्रष्टाचारको चक्करमा, कमिसनको चक्करमा जनताको आवाज लत्याउने, जनताको प्रतिनिधि भएर यो देशको मालिक भनेको त जनता हो नि, सार्वभौम भनेको जनता हो नि। यी नेता, यी सांसद, यी मन्त्री, प्रधानमन्त्री भनेको त जनताका सेवकहरू बन्छु भनेर गएको होइन, होइन?
उहाँले त एउटा फोन त्यो केबल कार बनाइरहेको त्यो व्यापारीलाई एउटा फोन घुमाइदियो भने त उहाँले ब्याक हुनु पर्थ्यो त।
ठिक छ, त्यहाँका जनताहरूलाई बसेर एउटा सार्वजनिक सुनवाई गरेर होइन, हामी तपाईँको ठाउँमा विकासै गर्नु थियो भने त सार्वजनिक सुनवाई, यो फेरि यो सुन्नु न, यो जहाँ चाहिँ यो प्राकृतिक मात्रै, मैले सांस्कृतिक धरो आस्थाको केन्द्र, त्यो त लिम्बूहरूको त एउटा चाहिँ ऐतिहासिक र चाहिँ सांस्कृतिक होइन, त्यो हुने ठाउँ त्यो आफ्नो ठाउँमा छ।
ए बाबा त्यहाँ उद्योग खोलिदिए भयो नि होइन? जन्मेदेखि मृत्युसम्मको संस्कारमा त्यो जोडिन्छ मुकुमलङ,
एउटा कुनै पनि एउटा वन जङ्गल भएको ठाउँमा एउटा सामान्य निर्माण कार्य गर्नु पर्यो भने त्यहाँको वातावरणीय अनि त्यहाँको सामाजिक त्यसको मूल्याङ्कन गरेर, सार्वजनिक सुनवाई गरेर, त्यसको प्रभाव मूल्याङ्कन गरेर अनि बनाउने हो नि त।
सबै कुरा ख्याल गर्नुपर्छ।
जबरजस्ती डोजर लिएर जाने, आर्मी, प्रहरी, पुलिस र सशस्त्रको चाहिँ बन्दुक देखाएर, बन्दुकको नाल देखाएर अब आज जनता तर्सिन्छन्, त्यो नाल भोलि यिनैतिर भयो।
जनताले विरोध गर्यो भने गोली हानिदिने,
त्यही प्रहरी आर्मीले, त्यही प्रहरी सशस्त्रको व्यक्तिहरूले जुन बन्दुक अहिले जनतातिर तेर्साइरहेछ नि, त्यहाँ पनि त जनताको छोराहरू छन् नि, जहाँ चाहिँ त्यो 28-30 हजार 40 हजारमा चाहिँ बन्दुक बोकेर चाहिँ आज जागिर खाएर चाहिँ भोलि रिटायर भएपछि, रिटायर भएको भोलिपल्ट चाहिँ पासपोर्ट बनाएर चाहिँ सेक्युरिटी गार्ड खानलाई दुबई, कतार, मलेसिया जानुपर्ने अवस्थामा छन् नेपाली सेना र चाहिँ प्रहरीका जवानहरू।
विदेश जानु।
तिनीहरूले एकचोटि मात्रै सोचे जनताको छोरा हौँ र जनताको आवाजलाई सुनिदिए पनि त्यो नाल चाहिँ फेरि चाहिँ यही नेताहरूमाथि चाहिँ फर्किने बेर छैन।
फेरि अधिवक्ताज्यू अहिले के रहेछ भने त्यहाँ तपाईँको त्यो केबुल कार हालिने दूरी भनेको जम्मा 2-2.5 किलोमिटर मात्रै, हेर्नुहोस् है, त्यतिमा त्यो केबुल कार हाल्नुपर्ने। र अहिले पनि त्यहाँको दैनिक 800देखि 1000-1200 जनाले दैनिक रोजगार पाइरहेको केबुल कार नहुँदाखेरि है, उनीहरूले त्यहाँ जाने दर्शनार्थीहरूको सरसामानदेखि लिएर भरियादेखि लिएर अन्य कुरा गरेर दैनिक 800देखि 1200 जनाले रोजगार गरिरहेको प्रत्यक्ष। केबुल कार हुने बित्तिकै त मान्छे सर 5 मिनटमा गयो, सर त्यहाँ गयो, सर आयो फर्क्यो।
त्यो पनि कस्तो प्रवृत्ति भने कसले बनाउँदैछ होइन, यो चन्द्रगिरीवालाको हो नि त।
व्यापारीले एउटा
चन्द्रगिरी डाँडोमा आज तपाईँ हेर्न जानु, यो काठमाडौँको 2-4 किलो 3-4 किलोमिटरको अगाडि गएर हेर्नु त के हुन्छ। चन्द्रगिरी डाँडोमा त्यो सार्वजनिक ठाउँ हो नि चन्द्रगिरी डाँडो, त्यहाँ भालेश्वर मन्दिर छ, विभिन्न ऐतिहासिक प्राकृतिक त्यहाँ चाहिँ एउटा चाहिँ चुचुरो छ, त्यहाँ चाहिँ काठमाडौँ भ्याली पुरै देखिन्छ।
देखिन्छ,
त्यो ठाउँमा हिजो मान्छेहरू पैदल जान्थे, आज सुन्नु, आज पैदल जानेहरूलाई त्यहाँ चाहिँ भित्र छिर्न दिइँदैन, सुन्नु है त एउटा कुरो।
हाइकिङ गर्थे,
दोस्रो कुरो त्यहाँ सडक मार्गबाट जानेलाई प्रवेश दिइँदैन। तेस्रो कुरो केबुल कारबाट जानु पर्यो, चन्द्र ढकाललाई एउटा व्यापारीलाई चाहिँ चुस्त पैसा तिर्नु पर्यो त्यो सार्वजनिक सम्पत्तिमा जान होइन, सार्वजनिक स्थलमा जानलाई, ऐतिहासिक स्थलमा।
चढ्नै पर्छ,
अनि त्यहाँ के गर्नु पर्यो, पानीदेखि एउटा बच्चाले नानीले खाने दुधको बोतल समेत खोसेर राख्दो रहेछ होइन, सबै चाहिँ त्यहाँ गएर किन्ने, 5 स्टारको दाममा किन्नुपर्ने, पानीको दाम 50देखि 120 रुपियाँसम्म तिर्नुपर्ने, 50 रुपियाँदेखि 120 लिटरको।
सबै किन्नुपर्छ त्यही। भनेपछि पाथिभरालाई पनि यिनीहरूले व्यापारिक केन्द्र बनाउँदैछन् होइन,
सुन्नु, जसरी चन्द्रगिरी डाँडो चन्द्र ढकालले कब्जा गरे नि, अब यो पाथिभरामा हस्तक्षेप गरे भने भोलि चन्द्रगिरीबाट पनि होइन लखिन्डुने स्थिति किन आउँदैन?
लगिदिनुपर्छ।
त्यहाँ त्यो कङ्क्रिटको बिल्डिङ बनाउन पाइन्छ कुनै पनि चाहिँ सार्वजनिक स्थलमा चाहिँ त्यहाँको प्राकृतिक जैविक विविधता के भयो? आज चाहिँ वर्षैपछि त्यहाँ पहिरो गइरहेको छ, त्यहाँको बस सुन्नु बने त त्यसको फाइदा कसलाई भयो?
त्यहाँ त 101 रेस्टुरेन्ट होटलहरू बने हेर्नुहोस्,
एउटा व्यापारीलाई पोस्नलाई, सुन्नु, एउटा व्यापारीलाई पोस्नलाई केही थान नेताहरूले गएर चाहिँ हनिमुन मनाउने ठाउँ बनाउनलाई आम त्यहाँको पब्लिकहरूलाई चाहिँ विस्थापित गर्ने, जनतालाई विस्थापित गर्ने, जनतालाई अवहेलना, जनतालाई अन्डर एस्टिमेट गर्ने, जनताको आवाजलाई, जनताको चाहना, जनताको इच्छालाई अन्डर एस्टिमेट गर्ने, यो सरकारले जानाजान त्यहाँको जनतासँग जोरी खोज्दैछ।
त्यस्तै बनाउन खोज्दैछन् होइन पाथिभरालाई पनि।
त्यहाँका जनता के भन्दैछन्? हामी होइन, हामी जाइकटक गर्दैनौँ, हामी आफू आक्रमणमा उत्रिँदैनौँ, न्यु खोजेर आयो भने हामी छाड्दैनौँ भनेर धावा बोलिसके त।
चाहिएन, सिधै भन्दैछन् हामीलाई चाहिँदैन, बोलिसके, बन्दको घोषणा गरिसके, प्रतिकारमा
त्यहाँका जनतालाई कतिसम्म भने अहिलेको प्रजातान्त्रिक यो चाहिँ सङ्घीय चाहिँ ऐन, यो चाहिँ संविधानले केसम्म अधिकार दिन्छ भने जनताले चाह्यो भने त्यहाँ भोलि स्वायत्तता घोषणा गर्न सक्छ।
त्यो माग आइसक्यो त सर, भनिरहेछन्।
जनताको सुन्नु न, यो सरकारलाई मान्दिनँ, हाम्रो सरकार हामी निर्माण गर्छौँ, हाम्रो प्रतिनिधि हाम्रो बनाउँछौँ, हाम्रो क्षेत्र हाम्रो चाहिँ ठाउँलाई हामी बनाउँछौँ क्षेत्रको विकास भनेर भोलि चाहिँ विद्रोहको, जनविद्रोहको अवस्था आउन सक्छ।
भनेपछि यो गम्भीर विषयमा सरकारले
यो ठाउँ चाहिँ त्यो फेरि चाहिँ त्यहाँबाट पाथिभराबाट सुरु होला, यो जहाँ तहीँबाट काठमाडौँबाट पनि सुरु गर्नुपर्ने अवस्था छ। यही चन्द्रगिरी डाँडोको विषयमा, यही चाहिँ के अरे चाहिँ यो चाहिँ बाल मन्दिरको विषयमा होइन, यता चाहिँ छाया सेन्टरको विषयमा
भनेपछि यो विषयमा सरकार गम्भीर भएर तत्काल त्यहाँको निर्माण कार्य र ठेक्कापत्र खारेज गर्नुपर्छ।
यसलाई करेक्सन गर्नु पर्यो, गल्तीलाई करेक्सन गर्नु पर्यो, सच्याउनु पर्यो। केबल कार नै लाने हो भने पनि केबल कार बनाउन आवश्यक छ कि छैन भनेर त्यहाँका जनतामा सार्वजनिक सूचना होइन भनिदिइसक्यो भने फेरि छलफल गर्न सक्छ।
जनताले छैन भनिदिइसके,
जनताले चाहँदैन भने यो सरकार फर्किनुपर्छ। गैर कानुनी रूपमा, सुन्नु, गैर कानुनी रूपमा जबरजस्ती होइन पेलेर ठेलेर चाहिँ त्यहाँ जाने अनि भोलि चाहिँ फर्किनु पर्दाखेरि चाहिँ नेहरू मुर्ति नलाएर हुन्छ, त्यसको क्षति त बेहोर्नुपर्छ नि।
त्यही हो होइन?
गलत काम गर्नेले क्षति बेहोर्नु पर्दैन।
हस्,
त्यस कारणले गर्दाखेरि यो राज्य सत्ता सच्चिनु पर्यो। देशको कुनै पनि पाथिभरा मात्रै होइन, कुनै पशुपति नाथदेखिको ठाउँदेखि बौद्धनाथ स्तूपादेखि काठमाडौँको चन्द्रगिरी डाँडोदेखि कुनै पनि, अब अहिले भूमि विधेयक ल्याएर चाहिँ जुन चाहिँ भूमि चाहिँ वितरण गर्ने भनेको छ, नदी नाला ताल तलाउ हिमाल पहाड कुनै पनि सार्वजनिक सम्पत्ति व्यक्तिलाई र व्यापारीलाई, माफिया र तस्करलाई जिम्मा लाउन पाउँदैन।
व्यापारीकरण गरिनु भएन।